सरकारको छाप बिना कोही माइकालाल विदेश जान सक्छ? यदि सक्दैन भने सरकारले त्यसको नैतिक जवाबदेहिता, नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? सरकारले आफ्नो दायित्व पुरा नगर्ने र गरिबहरूलाई रुवाएर मारेर अनि लुटेर विदेश पुर्याउने यो तमासा भइरहेको छ, यसको अन्त हुन जरुरी छ।
निरङ्कुश शैलीमा बलजफत संसद चलाउने यो सुहाउँदो र उपयुक्त तरिका भएन। यसले लोकतन्त्रलाई गिज्याइरहेको छ र हाम्रो संसदको ओज गरिमालाई बढाएन भनेर म दुःख समेत व्यक्त गर्न चाहन्छु।
देश हाम्रो हो, जनता हाम्रो हो, जिम्मा त नेपाल सरकारले लिनु पर्यो नि।
अत्याचार होइन भने के हो? कुन वर्गको हो यो सरकार, कुन वर्गको हो यो शासन भन्ने प्रश्न गर्न चाहन्छु।
माग सम्बोधनका लागि म सरकारको जोरदारपूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
त्यही जिल्लाको हाम्रो श्रम मन्त्रीजी हुनुहुन्छ, उहाँलाई बढी थाहा होला। त्यो सुँगुरको खोरभन्दा खराब छ सशस्त्र बस बेस क्याम्पको, त्यसको लागि बजेट किन विनियोजन भएन?
न जवाबदेहिता छ, न कुनै लाज छ, न कुनै नैतिकता छ भने कसरी देशलाई आश्वस्त गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। खानेपानी योजनाहरू काटिएका छन्, कैयौँ टङ्कीहरू बने।
सम्माननीय सभामुख महोदय, अब एकै दिनमा 10वटा मन्त्रालय, समय 7 मिनट, 1 मिनटको दरले पनि एउटा मन्त्रालय परेन। त्यस कारणले मैले छोटकरीमा मन्त्रालय अनुसार एक एक लाइन बोल्न खोजेको छु। सबभन्दा पहिला म खानेपानी मन्त्रालयबाट नै सुरु गर्छु। खानेपानी मन्त्रालय हाम्रो संविधानले पनि ग्यारेन्टी गर्छ, स्वच्छ सफा खानेपानी जनताले पाउनुपर्छ, नेपाली जनताले पाउनुपर्छ। 10 वर्ष पहिलादेखि मेरो क्षेत्रमा 2-3वटा केन्द्र सरकारको बजेटबाट ओभरहेड पानी ट्याङ्की बनाएको छ, बोरिङ पनि भइसकेको छ, तर जनताले खानापानी पाइरहेको छैन, किनकि त्यसको स्टार्टिङ भएको छैन। त्यसलाई केही बजेटको अभावमा 10 वर्षदेखि त्यसलाई त्यतिकै अल्पत्र पारेको छ। म एउटा प्रश्न गर्न चाहन्छु, किनकि त्यसको विनियोजन कहीँ देखिन, आखिर के भयो? केन्द्रले बनाउने योजना अधुरा छोडिदिने, देशभरिमा अरबौँ रुपियाँ खर्च हुने, तर जनताले त्यो खानेपानी पाउन नसक्ने। त्यसमा मेरो क्षेत्रमा बलरा छ, डुमरिया छ, हजरिया छ, त्यो सबै ठाउँमा ओभरहेड पानी ट्याङ्की बनाएको छ, बोरिङ पनि भइसकेका छ, तर जनताले त मैले त्यसमा ध्यान किन, त्यसमा बजेट किन विनियोजन गरिएन? त्यो केन्द्रको योजना थियो, त्यो अब कसैलाई स्थानीय या प्रदेशमा र त्यो जिम्मेवारी मुक्त हुन पाइँदैन, किनकि केन्द्र सरकारले बनाएको योजना केन्द्र सरकारले पुरा गर्नुपर्छ अनि नेपाली जनताले शुद्ध खानेपानी, स्वच्छ खानेपानी समयमा पाउनुपर्छ। यति मैले त्यहाँ राख्न चाहन्छु। दोस्रो कुरा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा, किनकि म शिक्षासँग जोडिएको मान्छे भएको कारणले राख्न चाहन्छु। एउटा कुरा, हाम्रो बजेटमा किन आवासीय विद्यालयको कन्सेप्ट पर्दैन? एकचोटि चित्रलेखाजी शिक्षा मन्त्री हुँदाखेरि उहाँहरूले राख्नुभएको थियो कि 7 प्रदेशमा 7वटा आवासीय विद्यालयको कन्सेप्ट राख्नुभएको थियो। अब यहाँ मन्त्री चेन्ज हुने बित्तिकै के बात, नीतिको पनि निरन्तरता नहुने, कि आवासीय विद्यालय राख्यो भने के देशलाई मन्त्रीजीलाई पाप लाग्थ्यो कि? किनभने आवासीय विद्यालयले मात्र गरिबको शिक्षा सम्भव छ। जुन बुढा नीलकण्ठमा त्यस्तै कम्तीमा देशमा कम्तीमा 100वटा बुढा नीलकण्ठ स्कुलको सार्वजनिक विद्यालयको आवश्यकता थियो कि जहाँ गरिब ज्यानदार विद्यार्थीले सस्तो मुफ्तमा शिक्षा पाउँथ्यो, जो अलिकति मध्यम वर्ग थियो त्यो हाफ पे गर्थ्यो, जो धनी थियो त्यो फुल पेमा त्यहाँ पढ्न पाउँथ्यो। त्यस कारणले हाम्रो सरकारी विद्यालय या युनिभर्सिटी या कलेज किन आवासीय कन्सेप्टमा गइरहेको छैन? मैले बुझ्दाखेरि जति पनि दुनियाँको अनुसन्धान केन्द्रहरू छ सबै आवासीय छन्। जतिसुकै राम्रा युनिभर्सिटीहरू छन्, राम्रा स्कुलहरू छन्, आवासीय छन्। इन्डियाको अहिले पनि जति टप स्कुलहरू छन् सबै आवासीय छन्। गभर्मेन्टको कुरा गर्दैछु, नवोदय विद्यालय होस्, चाहे नेत्रहाट होस्, चाहे जवाहर विद्यालय, सबै गभर्मेन्टको विद्यालय तर आवासीय हो र त्यसको एक्जाम हुन्छ। त्यसमा किन शिक्षा मन्त्रालयको ध्यान गएन, त्यसमा बजेट विनियोजन किन भएन, त्यो कन्सेप्टमा जान केले रोक्यो, यो मैले राख्न चाहन्छु, शिक्षा मन्त्रीजीको ध्यान आकर्षित गर्न चाहन्छु। कर्मकाण्डी बजेट लाएर जहिलेदेखि चल्छ शिक्षा, सार्वजनिक शिक्षा दिनको दिन ध्वस्त भइरहेछ। यो देशमा 19वटा विश्वविद्यालय बनाउने आवश्यकता थिएन, तर एउटा पनि आवासीय विश्वविद्यालय किन बनेन? यो आवासीय विश्वविद्यालय नबनाउने, खालि आफ्नो मान्छे रेक्टर रजिस्ट्रार भिसी बनाउनलाई युनिभर्सिटी थप्दै जाने एउटा ऐन बनाउँदै त्यो तरिका ठिक भएन। त्यस कारणले हामीलाई क्वालिटी शिक्षा पनि चाहियो र सार्वजनिक शिक्षा सबैको पहुँच हुनु पनि चाहियो। अहिले पनि मेरो गाउँको मुसरको छोरा, चमारको छोरा, त्यो डोमको छोराहरूको छोरा स्कुल जान पाइरहेको छैन, त्यसको स्कुल पुऱ्याउनको यहाँ बजेटमा कहीँ व्यवस्था गरिरहेको छैन। त्यस कारणले के अहिले पनि धनी मनीको लागि मात्र शिक्षा हुने, अनि पहुँच भएको वर्गको लागि मात्र शिक्षा हुने, कि गरिबको छोराछोरी पनि स्कुल पुग्नुपर्ने, उसको छोरा पनि डाक्टर, इन्जिनियर, प्रोफेसर, वकिल बन्न पाउने? त्यस कारण शिक्षाको जुन अहिलेको नीति छ, अहिलेको जुन बजेट विनियोजन छ, त्यो नेपाली जनतालाई भलो गर्दैन।
मन्त्रीजीलाई गर्ला, मन्त्रीजीको आसेपासेलाई गर्ला, तर नेपाली जनतालाई, आम जनता जो गरिब जनता छ, जो बिलो पोभर्टी लाइन भन्छ र गरिबी रेखा मुनिको त्यो जनतालाई गर्दैन। मैले सरसरी पुरा हेर्दाखेरि विनियोजन त्यो अनुसारको देखिएन। र पहिलाको मन्त्रीले जुन कन्सेप्ट लाएको थियो आवासीय विद्यालय घोषणा पनि भयो, नीति कार्यक्रम पनि घोषणा भयो, एक साल बजेट पाएँ, तर कहीँ पनि बनिएन। अहिलेसम्म मैले त्यो 7वटा प्रदेशमा कहीँ पनि आवासीय विद्यालय सरकारको खर्चबाट बनेको मैले देख्दिनँ। दोस्रो कुरा, अब म गृह मन्त्रालयको ध्यान आकृष्ट गराउन चाहन्छु। गृह मन्त्रालय मेरो क्षेत्रमा एउटा पनि इलाका प्रहरी कार्यालय कभरको छैन। मैले बारम्बार 10 वर्षदेखि लगातार गृह मन्त्रालय भन्छु कि कम्तीमा एउटा कभरको त इलाका प्रहरी कार्यालय एउटा निर्वाचन क्षेत्रमा एउटा कुनै कुनै क्षेत्रमा पहुँचको भरमा 5वटा इलाका प्रहरी कार्यालय हुन्छ कभरको, कुनै क्षेत्रमा एउटा पनि छैन। मेरो क्षेत्रमा एउटा पनि छैन, गृहमन्त्रीजीले बुझ्दा पनि हुन्छ। दोस्रो कुरा, म मटिहानी गएको थिएँ, त्यो सदनमा त्यो बेला पनि बोलेको थिएँ, बोर्डरमा हाम्रो प्रतिष्ठा पनि जोडिएको छ, किन अन्तर्राष्ट्रिय बोर्डर छ, त्यो जिल्लाको बोर्डर होइन, अन्तर्राष्ट्रिय। पारिपट्टि एसएसबीको राम्रो क्याम्पहरू बन्ने, हाम्रो बोर्डरको जति एसएसबीको बिओपी भन्छ या बेस क्याम्प छ, बोर्डरलाई बिओपी भन्छ, बोर्डर आउटपोस्ट, र अलिकति भित्र भयो भने बेस क्याम्प भन्छ। यति खराब अवस्थामा छ भने मटिहानीको यदि चाहिन्छ भने म फोटो पनि फरवार्ड गर्न सक्छु। म आफै गएर फोटो खिचेको थिएँ, महोत्तरी जिल्लाको मटिहानी बोर्डरमै छ, अनि त्यो गाउँै दुईवटा वरिपरि छ। त्यहाँ त्यही जिल्लाको हाम्रो श्रम मन्त्रीजी हुनुहुन्छ, उहाँलाई बढी थाहा होला। त्यो सुँगुरको खोरभन्दा खराब छ सशस्त्र बस बेस क्याम्पको, त्यसको लागि बजेट किन विनियोजन भएन? सो एकचोटि दुई चारवटा बजेट विनियोजन गरेर तराईको जति बोर्डरसँग नेपाल भारत सीमा या चिनको सीमासँग जति बिओपीहरू छ त्यसको इन्फ्रास्ट्रक्चर राम्रो किन नबनाउने, त्यसले केले रोकेको छ? त्यसको पनि विनियोजनमा कहीँ देखिनँ। अब एउटा गयो अनि टहरा राखिदिने, अनि ट्रस राखिदिने, जस्ता पत्ता राखिदिने, त्यो त देशको बेइज्जत हो नि। देशको बेइज्जत त सरकारले गर्न पाइँदैन नि। देशको जहाँसम्म इज्जतको सवाल हो, हामीहरू सिटीमा विश्वास गर्नुपर्छ। इन्डियामा हरेक 3 किलोमिटरमा एसएसबीको ठुलो पक्काको क्याम्प छ, हरेक 3 किलोमिटरको डिस्टेन्समा फिक्स छ। तर हाम्रो 10 किलोमिटरमा पनि टहरा छ, कहीँ सुँगुरको खोवार छ, कहीँ कसैले दिएछ। त्यस कारणले मैले त्यसमा गृहको दोस्रो कुरा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु। जनसङ्ख्या हाम्रो जुन बेला 1 करोड 25 लाख थियो, त्यो बेलाको जुन दरबन्दी अहिले 3 करोड जनसङ्ख्यामा त्यही दरबन्दी त हुँदैन नि। हस्पिटलको इन्फ्रास्ट्रक्चर थप्ने भने ह्युमन रिसोर्स थप्नु पर्यो। यदि देशको जनसङ्ख्या बढ्यो भने डाक्टरको, स्टाफ नर्सको अनि हेल्थ असिस्टेन्टको अनि स्वास्थ्य वर्करको दरबन्दी बढ्नु पर्यो। खालि इन्फ्रास्ट्रक्चर या मसिन किनेर हुँदैन, मसिन चलाउने मान्छे पनि त चाहियो नि। मसिन त हामी किन्छौँ, एमआरआई किन्छौँ, सिटी स्क्यान किन्छौँ, 2 महिना बिगार्दिन्छ, चलाउने मान्छे हुँदैन। त्यस कारण मैले के अनुरोध गर्न चाहन्छु कि कम्तीमा स्वास्थ्यमा जुन एक तरिकाले आम जनताको पहुँच। दोस्रो कुरा म स्वास्थ्य मन्त्रालयले ध्यान आकृष्ट गर्न चाहन्छु, हरेक प्राइभेट स्कुलमा, प्राइभेट हस्पिटलमा 10% फ्री बेड छ, त्यो फ्री बेडको त्यो नोटिस किन निकाल्दैन? कुन जनतालाई फ्री बेड दिएको छ? नेताहरूलाई दिन्छ, म गयो भने मलाई दिन्छ, म आफै स्वीकार गर्छु। तर गरिब जनतालाई गरिब जनताको लागि हो नि 10% फ्री बेड, त्यो 10% फ्री बेडको किन नीति कार्यान्वयन स्वास्थ्य मन्त्रालय गराउन सकिरहेको छैन प्राइभेटलाई? त्यस कारणले जुन तरिकाले जुन सरकारी कानुन नियम कानुन छ त्यसको इम्प्लिमेन्टेसनको लागि पनि जुन तरिकाले बजेट हुनुपर्ने त्यो देखिएन। दोस्रो कुरा म परराष्ट्रमा आउन चाहन्छु। परराष्ट्र मन्त्रालयले खालि एम्बेसी खोलेन, त्यसको हाम्रो रिटर्न के आइरहेछ, त्यसको व्हाइट पेपर जारी हुनुपर्छ। हामी एक्सपेन्स गर्ने हाम्रो इकोनोमिक डिप्लोमेसीको अभाव छ। हामी इकोनोमिक डिप्लोमेसी हामी नेपालले कसरी आर्थिक रूपले उन्नति गर्ने र त्यसको लागि त्यो एम्बेसी के काम गरिरहेछ र सम्बन्धित विषयको एक्सपर्टहरूलाई पठाउनु पर्थ्यो एम्बेसडरको रूपमा। अब त्यो विषयको एक्सपर्टिज छैन, आफ्नो मान्छे आसेपासे एम्बेसडर बनाउने, त्यो गएर त्यहाँ जागिर खाने, डलरमा पाउने, सुविधा पाउने र नेपाली जनता र नेपाल राष्ट्रलाई केही फाइदा नहुने। मात्र एम्बेसी खोल्ने, कन्सुलेट खोल्ने, त्यो त्यतातिर नगएर हामी कम्तीमा रिटर्न के हो? यदि म 5वटा एम्बेसी खोल्यो भने 5वटा एम्बेसी छ भने
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
1 मिनट सभामुखसँग अनुरोध गर्छु, एक त यतिकै 3 मिनट र 5 मिनट हामी पाउनुपर्ने 8 मिनट हाम्रो अधिकार हो, तर त्यहाँ पनि 7 मिनट पाइरहेको छ, त्यसपछि अनुरोध गर्छु 1 मिनट थपिदिउँ हजुर। त्यस कारणले मैले परराष्ट्र मन्त्रालयले के आग्रह गर्न चाहन्छु, त्यो बजेटमा पर्याप्त होस् कि नेपाली जनताको ट्याक्स पे मनी यदि हामी खर्च गर्छौँ भने त्यसबाट नेपाली जनताको रिटर्न के हो? अहिलेसम्म त्यो हाम्रो जोशी आउन सकेको छैन इजरायलबाट, त्यसको अवस्था के हो विपिन जोशीको अहिलेसम्म क्लियर छैन। अहिले पनि इरानमा इजरायलकोमा हाम्रो नेपाली दाजुभाइको अवस्था के हो, रसियामा जुन मारिएको छ अथवा जुन के अवस्था छ, परराष्ट्र त्यसको लागि काम गर्नुपर्ने नि। त्यस कारणले हाम्रो आर्थिक कूटनीतिको अभाव हो।
परराष्ट्र मन्त्रालयमा आर्थिक कूटनीतिको लागि आर्थिक विशेषज्ञहरूको एम्बेसी या रिप्रेजेन्टेटिभको रूपमा बनाउने, इभन जेमा पनि प्रशासनको श्रम सहचरी बन्छ, त्यो पनि प्रशासनको मान्छे, श्रम प्रशासनको मान्छे गएर श्रम सहचरी के गर्छ? त्यस कारणले जुन जसको पहुँच हुन्छ त्यो खालि बाहिर सुविधाको लागि, डलरमा तलबको लागि, राम्रो सुविधाको लागि, छोराछोरीको उपचारको लागि, पढाइको लागि हामी संस्था खडा गर्ने, आफ्नो मान्छेलाई सुविधा दिने, तर रिटर्नमा नेपाली जनताले सुविधा नपाउने। त्यस कारणले मैले जुन श्रम सहचरीको या कन्सुलेटको जुन कन्सेप्ट छ त्यसबाट नेपाली जनताको खर्चको तुलनामा रिटर्न कति आइरहेछ, इकोनोमिक डिप्लोमेसी हामी कति बढिरहेछौँ।
मान्य सदस्य सक्नुहोस्।
र लास्टमा मैले ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयलाई के अनुरोध गर्न चाहन्छु भने म 10 वर्षदेखि बोल्दा बोल्दा घाँटी खिइसकेँ र बागमतीको तटबन्ध जम्मा 4-5 किलोमिटर तटबन्ध 10 वर्षमा गर्न सकेका छैन र अहिले पनि बजेट विनियोजन भएन, जबकि त्यसबाट त्यो जुन बाढी आयो भने कम्तीमा 50,000 मान्छेको उठीबास हुन्छ। 10,000 बिघा त जग्गा कटान भइरहेकै छ। मैले मन्त्रीजीलाई पनि बारम्बार रिक्वेस्ट गरेँ, प्रधानमन्त्रीलाई पनि भेटेँ, एउटा होइन दर्जनौँ प्रधानमन्त्रीलाई मैले भेटिसकेँ। तर बागमतीको तटबन्ध, किनकि भारत सरकारले लालबकिया, बागमती, कमला बलानको तटबन्ध लिएको थियो, जहाँ छोड्यो त्यसपछि नेपाल सरकार भन्छ हामी त्यो गर्नु पर्दैन, देश हाम्रो हो, जनता हाम्रो हो, जिम्मा त नेपाल सरकारले लिनु पर्यो नि।
मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, विरोधमा रहनुभएका मान्यज्यूहरूको माग सम्बोधनका लागि म सरकारको जोरदारपूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। निरङ्कुश शैलीमा बलजफत संसद चलाउने यो सुहाउँदो र उपयुक्त तरिका भएन। यसले लोकतन्त्रलाई गिज्याइरहेको छ र हाम्रो संसदको ओज गरिमालाई बढाएन भनेर म दुःख समेत व्यक्त गर्न चाहन्छु। र विकास निर्माणका बारेमा हामी चर्चा गरिराखेका छौँ। विकासको छलफल गर्दा अहिले हामी 16औं योजनालाई मार्गदर्शन मानेर विकास निर्माणका सबै बजेटका योजनाहरू सम्पादन गरिनुपर्ने हो। 16औं योजनाको सोच भनेको सुशासन, सामाजिक न्याय र समृद्धि भनेर उल्लेख गरिएको रहेछ र 16औं योजनाका मूलत तीनवटा उद्देश्यहरू रहेछन्। म एकचोटि गरिमामय संसदमा तीनवटा उद्देश्यहरू वाचन गर्ने अनुमति चाहन्छु। एक, राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। दुई, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। तीन, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु भनेर 16औं योजनाका मूलत यी तीनवटा उद्देश्यहरू रहेछन्। हामीले बजेटको समग्र सबै बुँदाहरू पनि हेऱ्यौँ र त्यसको सैद्धान्तिक छलफलमा भाग लियौँ। माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले त्यसका जवाफहरू पनि दिनुभयो र विभिन्न शीर्षकहरूमा केन्द्रित भएर हामी छलफलमा सहभागी छौँ र आज 10वटा शीर्षकहरूको विषयगत छलफलमा सहभागी छौँ। समग्र बजेटको ट्रेन्ड हेर्दा र अहिले विनियोजन गरिएका शीर्षकहरूको समेत छलफलमा भाग लिँदा के भन्न सकिन्छ भने 16औं योजनाको यो उद्देश्य र मूलत यी तीन उद्देश्य र यसको सोचसँग तादम्यता, तालमेल मिलेको देखिँदैन। यसरी हेर्दा मूलत यसले के सोच राख्यो भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि भन्दा सुशासन हामी कुन ढङ्गले कायम गर्छौँ भन्ने कुराको स्पष्ट खाका मार्गचित्र यहाँ छैन। सामाजिक न्यायका क्षेत्रमा हामी यसरी सामाजिक न्याय सम्पादन गर्छौँ पनि यसले स्पष्ट मूर्त रूपमा बोल्न सकेको छैन र यसरी सुशासन र सामाजिक न्यायको वातावरण नबनाइकन समृद्धि हासिल हुन सक्ने कुरै भएन। यस हिसाबले हेर्दाखेरि समग्र बजेट र विनियोजन गरेका शीर्षकहरूका प्रति छलफल गर्दा यसले मूल रूपमा हाम्रो मार्ग निर्देशनलाई चाहिँ कायम गर्न बोक्न सकेन भनेर मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको कुरा समेत निवेदन गर्न चाहन्छु। यति कुरा गरेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका बारेमा चर्चा गरौँ। सबभन्दा पहिला त म माननीय मन्त्रीज्यूलाई यस बजेटमा र यस आर्थिक वर्षमा डेडिकेटेड र ट्रङ्क लाइनको विवादित रहेको बक्यौता रकम उठाउने बारेमा के योजना छ, म अलि गम्भीरतापूर्वक ध्यानाकर्षणका साथ यो प्रश्न गर्न चाहन्छु। यो आर्थिक वर्षमा त्यो बजेट उठाउने हो कि होइन? सुरु सुरुमा निकै बहस भए, तर आजभोलि त त्यो सेलाएर गएको जस्तो भयो। यदि यो बक्यौता, विवादित बक्यौता उठाइएन भने देश र राष्ट्रका प्रति गम्भीर घात हुन जान्छ। म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। बजेट वक्तव्यको 227 नम्बरको बुँदाले टेक एन्ड पे भनेर एउटा व्यवस्था गर्यो। स्वयं मन्त्रीज्यू आफैको प्रस्तावमा ऊर्जा मार्गचित्र भनेर 28,000 मेगावाटको बिजुलीको जे परिकल्पना गरिएको छ त्यसलाई यसले खण्डित गर्दछ। निजी क्षेत्र एउटा हिसाबले आन्दोलनमा जाने वातावरण बनेको छ। क्रमशः यो वातावरण बिग्रिँदै गयो। टेक एन्ड पेको वर्तमान परिस्थितिलाई हामीले कानुनमा कायम राख्यौँ भने अन्ततः हाम्रो फेरि अँध्यारोतिरको यात्रा हुन्छ र यसले लोड सेडिङतिर लैजान्छ र हाम्रो मुलुकको अर्थतन्त्रको सबभन्दा महत्त्वपूर्ण मेरुदण्डका रूपमा मानिएको ऊर्जा क्षेत्र ध्वस्त हुने खतरा छ। के त्रुटिका कारण या सरकारलाई के त्यस्तो एउटा जबरजस्त दबाब पर्यो कि अहिले टेक एन्ड पेमा जान पर्ने स्थिति भयो। त्यसैले यो गम्भीर प्रकारको कमजोरी हो। टेक एन्ड पेको यो प्रस्तावबाट सरकार पछाडि हट्नुपर्दछ र ऊर्जा क्षेत्रको वातावरण सङ्लो बनाउनका लागि मेहनत गर्नुपर्दछ। र ऊर्जा क्षेत्रमै यसलाई खर्च कम गर्नका निमित्त एक दुईवटा केही म सुझावहरू राख्न चाहन्छु सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई। नेपालका जलाशयहरू, रिजर्भोयर, जलविद्युत आयोजनाहरूको चाहिँ प्रशासनिक खर्च घटाउनका लागि ई प्रोजेक्ट मोनिटरिङ सिस्टम EPMS लागू गरी प्रशासनिक प्रक्रिया खर्चिलोबाट भड्किलोबाट घटाउन सकिन्छ। एउटै विषयमा टेक्निकल, फाइनेन्सियल एडभाइजर छुट्टा छुट्टै राख्नुको सट्टा सिङ्गल अम्ब्रेला कन्ट्र्याक्टको चाहिँ विधिलाई अवलम्बन गर्न सकिन्छ। 10 देखि 15% खर्च घटाउनका निमित्त थपहरू यो डिजिटलकरणलाई चाहिँ EMPS को र बिलिङको सिस्टमलाई अपनाउन सकिन्छ। कार्यालय सञ्चालन बनाउनका लागि त्यसलाई चाहिँ एकीकृत एडमिन सेन्टर बनाउन सकिन्छ। मानव संसाधनमा चाहिँ यसलाई आउटसोर्सिङमा चाहिँ मल्टी स्किल ट्रेनिङको व्यवस्था गर्न सकिन्छ। विदेशी सल्लाहकारहरूको सम्बन्धमा एकीकृत ठेक्का र स्थानीय विशेषज्ञहरूलाई समेत लिएर जाँदाखेरि चाहिँ यो क्षेत्रलाई बढी प्रभावकारी र व्यवस्थित बनाउन सकिन्छ भनेर म माननीय ऊर्जा मन्त्रीज्यूलाई केही सुझावहरू राख्न चाहन्छु। शिक्षातिर प्रवेश गरौँ। माननीय मन्त्रीज्यू आएपछि हामीले के सुन्यौँ भने यसलाई अहिले उपसमिति समितिले छलफल गरेका कुराहरूलाई अब जिरोबाट विधेयकको छलफल गर्नु पर्यो भनेर गाइया गुइया अनौपचारिक आएको छ। सामान्य सभामुख मार्फत म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, के यो कुरा साँचो हो? साँचो हो भने तपाईँहरूले तमाम शिक्षकहरूलाई त्यति ठुलो आन्दोलनकाबाट गर्नुभएको सम्झौताका प्रति घात हो। म त्यसका प्रति ध्यान आकर्षण गराउन चाहन्छु, त्यस्तो नगर्नुहोस्। किनभने प्रधानमन्त्री, मन्त्री या सबै चाहिँ इन्स्टिट्युसनका प्रमुखहरू भनेका अविच्छिन्न उत्तराधिकारहरू हुन्। शिक्षकहरूसँग सम्झौता गरिएका कुरालाई यो आर्थिक वर्षमा शिक्षा मन्त्रालयले प्रभावकारी ढङ्गले छिटोभन्दा छिटो ऐन ल्याउनु पर्दछ, नभने फेरि यो बर्सात पछाडि शिक्षकहरू आन्दोलनमा आउनुहुन्छ, त्यो आन्दोलन थेक्ने ल्याकत हामीसँग छैन। त्यसैले म शिक्षाका बारेमा यो कुरा राख्न चाहन्छु र शिक्षामा जे बजेट कटौती भएको छ र शिक्षालाई सर्वसुलभ र सामान्य नागरिकको पहुँच बनाउने खासै बजेट र कार्यक्रम देखिएन, यसबारेमा माननीय मन्त्रीज्यूको धारणा बुझ्न चाहन्छु। सामान्य सभामुख मार्फत म माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। बजेटमा विपदको पूर्व तयारीको प्रभावकारी कार्यक्रम देखिएन। खास गरिकन हाम्रा सुरक्षा अङ्गहरू चाहिँ विपद आए पछाडि उद्धार र व्यवस्थापनमा जानुहुन्छ, त्यहाँ बन्दुक र हात हतियार हुन्छन्, तर उद्धार र व्यवस्थापनका लागि चाहिने प्रारम्भिक प्रकारका अत्यावश्यक सामग्रीहरू समेत छैन। त्यसैले त्यो दिशातिर चाहिँ माननीय गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य मन्त्रीज्यू, म सामान्य सभामुख मार्फत माननीय स्वास्थ्य मन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने सरकारले एक पालिका एक अस्पतालको अवधारणा अगाडि सार्यो, भवनहरू बने, तर त्यहाँ सोही अनुसारको चाहिँ उपकरण र दक्ष जनशक्ति नहुँदाखेरि अहिले त्यो खण्डहरमा परिणत हुने खतरा छ। त्यसैले एक पालिका एउटा अस्पतालका बारेमा पुनर्विचार गरौँ। भेग क्लस्टर एउटा कुनै एउटा मापदण्ड बनाएर त्यसलाई वैज्ञानिक बनाउने के तरिका हुन सक्दछ यसबारेमा स्वास्थ्य मन्त्रालयले सोचिनु पर्दछ भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। खानेपानी मन्त्रीज्यूलाई त मिल्ने भए म एउटा ठुलो 12-15 किलोको माला लगाइदिन्थेँ, उहाँलाई धन्यवाद छ, किनभने उहाँले वितरण गर्नुभएको यति धेरै वैज्ञानिक छ, यो प्रणाली यति भएपछि पुग्छ, उहाँले बुझ्नुभयो जस्तो लाग्दछ, के जातिलाई इसारा काफी भने जस्तो। यसरी हेर्दा समग्रमा म फेरि पनि भन्न चाहन्छु, मिल्छ सरकार जिम्मेवार छ भने सरकार कति जिम्मेवार छ भन्ने कुरा त हामी सँगैका मान्य सदस्यहरूलाई खडा गरेर यो बलजफतमा संसद चलाइराखेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
मिल्छ तपाईँहरू सरकार संवेदनशील र इमान्दार छ भने अघि नै मैले 16औं योजनाका 3वटा लक्ष्यहरू र उद्देश्यका सोचका बारेमा जे चर्चा गरेँ त्यसअनुसार बजेटलाई पुनरावलोकन गरोस्। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, नेपालमा दुई किसिमको जनता छ। एउटा विदेशमा कमाएर नेपालमा पैसा ल्याउँछ, अर्को नेपाललाई लुटेर विदेशमा लान्छ। वर्तमान सरकार कुन जनताको पक्षधर हो? नेपाललाई लुटेर विदेशमा लैजाने दलाल भगौडाहरूको पक्षधर हो कि नेपाली जनताको लागि मर्ने लड्नेहरूको पक्षधर हो? आज सरकारको कार्यक्रमहरू हेर्दा, बजेट हेर्दा देशलाई लुटेर विदेशमा जाने भगौडा वर्गको पक्षधर हामी हेर्दछौँ। नेपालको लागि मर्नेहरू झन् प्रताडित हुनु परेको छ। जसले विदेशमा मर्छन् र पैसा कमाएर नेपालमा ल्याउँछन् तिनीहरू प्रताडित भइरहेको छ, ठगिरहेका छन्, तिनीहरू रोनु परेको स्थिति छ। सरकारले सोध्न चाहन्छु, आज जो विदेशमा जो मान्छेहरू मरिरहेका छन्, ठगिरहेका छन्, त्यसको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ? दिनको 3-4वटा लास आउँछ। त्यो लास कुनै बुढापाका र रोगीको होइन, मेडिकल टेस्ट गरेको युवाहरूको हो। त्यो कसरी मृत्यु भयो भने म प्रश्न गर्न चाहन्छु। तिनको बचाउको लागि तपाईँहरूले के गर्नुभयो? तपाईँहरूकै डिमान्ड स्वीकृतिबाट होइन त्यहाँ पुगेको, तपाईँहरूकै श्रम स्वीकृतिबाट होइन त्यहाँ पुगेको, तर तपाईँको सरकारको प्रमुखले भन्नुहुन्छ हामी मेन पावर व्यवसायी होइन। सरकारको छाप बिना कोही माइकालाल विदेश जान सक्छ? यदि सक्दैन भने सरकारले त्यसको नैतिक जवाबदेहिता, नैतिक जिम्मेवारी लिनुपर्छ, पर्दैन। आज दिनदिनै युवाहरू ठगिरहेका छन्। सरकारले फ्री भिसा फ्री टिकट भन्छ, तर दिनदिनै गाउँमा सयौँ मान्छेहरू एजेन्टको नाउँमा पैसा असुली गरिरहेको छ। के यो ठगीहरूलाई निरुत्साहित गर्ने सरकारको मुद्दा, सरकारको काम होइन? र ठगी मुद्दा सरकारवादी मुद्दा होइन? वैदेशिक रोजगारमा ठगिएकाहरूले के आफै प्रमाण जुटाइदिनु पर्ने हो कि सरकारको काम हो यो? सरकारले आफ्नो दायित्व पुरा नगर्ने र गरिबहरूलाई रोआएर मारेर अनि लुटेर विदेश पुर्याउने यो तमासा भइरहेको छ, यसको अन्त हुन जरुरी छ। राज्यमा सबैको समान पहुँच हुनुपर्छ, पर्दैन? नेपाली जनताको समान पहुँच यदि हुनुपर्छ भने म यो निजामती ऐन ड्राफ्ट गर्ने सांसद र मन्त्रीलाई सोध्न चाहन्छु, के सरकारी थाई जागिरमा गरिबको छोराछोरी आउने हुँदैन? म सोध्न चाहन्छु, माथिल्लो पोस्टमा काम गर्नेहरू थाहै हुनुपर्ने अनि तल पोस्टमा काम गर्नेहरू झुलेर बस्नुपर्ने? तपाईँ जुन गाडीमा स्याहार गर्नुहुन्छ, निदाएर हिँड्नुहुन्छ र तपाईँको गाडी लिएर हिँड्ने ड्राइभरको जीवन जीवन होइन? त्यो ड्राइभरले के पेन्सन पाउनु हुँदैन? के त्यो ड्राइभरले वृद्धि विकास पाउनु हुँदैन? तपाईँले जहाँ जुन कुर्सीमा बसेर दुनियाँमाथि शासन गरिराख्नु भएको छ त्यहाँ टेबल पोछा लगाउने कार्यालय सहयोगी थाहै हुनु पर्दैन? तपाईँले परिकार खुवाउने, तपाईँको जीवनलाई स्वादिष्ट बनाउने ती भान्सेहरू थाहै हुनु पर्दैन? ती गरिबलाई तपाईँ ताला लगाइदिने, गरिब त थाहै हुनै हुँदैन। शासक थाहै हुनुपर्छ, शासक राज गर्नुपर्छ, मरे पनि सुविधा पाउनुपर्छ, सबै सबै पाउनुपर्छ, तर गरिबले केही पाउनु पर्दैन। त्यो त झुन्डेर बस्नुपर्छ। मलाई लाग्छ अलिकति पनि तपाईँले दनाई विचार भएन, तपाईँको नैतिकता भएन। मेरो ड्राइभर, मेरो गाडी जसले हाँक्छ ऊ पनि नेपाली नागरिक हो, उसले पनि त्यही हक राख्नुपर्छ भन्ने सोच्नु पर्दैन। आज हामी हेर्छौँ संसदमा कुलिङ पिरियडको बहस छ, सचिवज्यूहरू रिटायर भएपछि के गर्ने? तर करोडौँ मान्छे जो तपाईँहरूको कुकर्मले पढ्न पाएन, तपाईँहरूको कुकर्मले गरिबीको रेखा मुनि रह्यो, जसको काम तपाईँ गराउनुहुन्छ, कि त सरकारलाई कार्यालय सही चाहिएको छैन, बगैँचा चाहिएको छैन, टोयलेट सफा गर्ने स्विपर चाहिएका छैन भन्नु न, तर टोयलेट सफा गरिदिनु पर्ने, पिसाब गर्नेले सुविधा पाउनु पर्ने, त्यसले सफा गरिदिने मान्छे सुविधा पाउनु हुँदैन। यो अत्याचार होइन भने के हो? अत्याचार होइन भने के हो? कुन वर्गको हो यो सरकार, कुन वर्गको हो यो शासन भन्ने प्रश्न गर्न चाहन्छु। कुन वर्गको बारेमा हामी छलफल गरिरहेछौँ? करोडौँ मान्छे यहाँ तडपिराख्दा, करोडौँ मान्छे विदेशमा मरिराख्दा त्यसको बारेमा आवाज उठाउन नसक्ने, त्यसको बारेमा एक अक्षर लेख्न नसक्ने र एउटा लुटेरा वर्ग जो दुनियाँमाथि राज गर्ने र लुटेको पैसा नेपालमा नराख्ने, विदेशमा पुर्याइहाल्ने, तिनीहरूको बारेमा हामी बहस गरिराख्ने जो स्थिति छ त्यो अन्त हुनुपर्छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। आज हामी हेर्छौँ बाढबाट त्यत्रो क्षतिग्रस्त संरचनाहरू भयो, कहिले बन्ने हो अन्दाज छैन। मैले रेड बुकहरू पढेँ, मलाई लाग्दैन कि यो रेड बुकले यो पुनर्संरचनाको काम गर्छ। यत्रो बाढबाट सडक प्रवाह भयो, बाँध तटबन्धहरू भत्के, तर त्यो बनाउने कुनै छाँटगाँठ देखिन्न। सामान्य मर्मत बाहेक अरू केही पनि भएको छैन। र यो पहाडको जति पनि पानी त तराईले नै डुबान गर्छ नि, त्यहाँको बाँध तटबन्धलाई डुबान गर्छ नि, यो दायित्वभित्र पर्छ पर्दैन? त्यो दायित्व तपाईँले लिनुपर्छ पर्दैन? नेपाली भूभागकै होला नि त्यो बाँध तटबन्धहरू। आज म ऊर्जा मन्त्रालयको हेर्छु, गैर जिम्मेवारीपन भइरहेका योजना पनि काटिएको छ। योजना काट्ने कर्मागत योजना कि त भन्नु पर्यो सम्पन्न भइसक्यो, कि त यसको औचित्य सकिसक्यो। चोर जस्तो लुकेर यसरी गर्ने भनेपछि यो के भन्ने भने मन्त्री भनेको, सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। जुन सरकारले गरे पनि त्यसको स्वामित्व लिन्छ, मन पारी गर्न मिल्दैन। यो त बच्चाको खेल जस्तो पनि मैले हेरेँ। रेड बुकमा कर्मागत योजना चट हुन्छ। खाने पनि मन्त्रालयमा हेर्छु, पहिला राखिएको त प्रदेशमा भनेर हटाइयो, यसपालि के भनेर हटाउनु भएछ? ती योजनाहरू कहीँ देखिन्न। भनेपछि जे मन लाग्छ त्यो गर्ने, कलम हातमा भएपछि त्यही गर्ने। यही सरकार हो, एउटा नियम छैन, न जवाबदेहिता छ, न कुनै लाज छ, न कुनै नैतिकता छ भने कसरी देशलाई आश्वस्त गर्नुहुन्छ भन्ने प्रश्न उठ्छ। खानेपानी योजनाहरू काटिएका छन्, कैयौँ टङ्कीहरू बनेका छन्, सञ्चालन छैन, कुनै अधुरै छ, त्यसको माइबाप छैन। यसरी चल्छ त भन्यो जवाब दिन जरुरी छ। र हामी हेरिरहेछौँ पानीको सतह घट्दै गइरहेछन्, पानी शुद्ध पानीको हाहाकार छ। शुद्ध पानी कहिले पाउने हो? काठमाडौँको सुकुम्बासी बस्तीले शुद्ध खानेपानी पाइरहेको छैन। यहीँको महलवालाले पानी पाउने, तर एउटा सुकुम्बासीले पानी नपाउने, योभन्दा अत्याचार के हुन्छ? हामीले लागेको थियो यो खानेपानी मन्त्रालयले त्यो सबै जनतालाई लाभ सुविधा दिने गरी सोच्छ। ट्याक्स लिन भन्नु न, यो गरिबको ट्याक्स लिन्न कि त उसको श्रम लिने बेला भन्नु न सुकुम्बासीको श्रम लिन्न, उसको भोट लिन भन्नु न सुकुम्बासीको भोट लिन्न। सबै लिनुहुन्छ तर पानी दिने बेलामा सुकुम्बासी भन्छ, ती गरिब हुन्छन्, त्यसले पाउँदैन। यो अत्याचार होइन भने के भन्ने प्रश्न गर्न चाहनु। म माननीय गृहमन्त्रीसँग सोध्न चाहन्छु, सेवा केन्द्र के आधारमा बनाउनुहुन्छ? नेताजीको पहुँचकै आधारमा बन्छ? मन्त्री हुनुपर्छ सेवा केन्द्र बनाउन? केही मापदण्ड हुनुपर्छ पर्दैन? यदि मापदण्ड हो भने म सोध्न चाहन्छु, रौतहटको कठरिया किन सेवा केन्द्र भएन? पटक पटक लाइनमा भएको सेवा केन्द्र कसरी हट्यो र अरू ठाउँमा कसरी बनिरहेछ? गृह मन्त्रालयले त भनेको थियो प्रत्येक पालिकामा इन्सपेक्टर सहितको प्रहरीको इलाका प्रहरी कार्यालय हुन्थ्यो, कहाँ पुग्यो भनेर मैले सोध्न चाहन्छु। आज बोर्डरमा जसरी प्रहरी खटाइएको छ, त्यो सीमा सुरक्षा नाम दिए पनि दिनदिनै लुट्ने काम हुन्छ, त्यसलाई रोक्ने तपाईँको प्लान के छ भनेर म जान्न पनि चाहन्छु। हामी हेरिरहेछौँ स्वास्थ्य निःशुल्क भनिएको छ, स्वास्थ्य निःशुल्क भनिएको छ, मलाई देखाइदिनुहोस् कहाँ हो निःशुल्क?
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
100वटा औषधि निःशुल्क भन्छ, त्यो औषधि कहाँ पाउँछ? मैले खोज्दै जाँदा मलाई लाग्छ मन्त्रीजीकै घरमा जानुपर्छ, त्यो औषधि त कहीँ पनि पाइरहेको छैन। 100वटा औषधि सरकारले फ्री दिन भनेको छ। अस्पतालमा जानुभयो भने बिमा कार्ड लिएको छ, विपन्न कार्ड लिएको छ, चक्कर कार्ड छ, त्यसले सुविधा पाउँदैन। यति झन्झटिलो बनाइएको छ कि त्यो सुविधा छोडेर हिँड्नुपर्ने, तर त्यही पैसा पे गर्यो भने ती ठुला बडाको सोर्स आयो भने सबै सुविधा पाउने। सरकारी हस्पिटलमा जानुहोस्, गरिबले कुनै पालो नै पाउँदैन, पायो भने कुनै सुविधै पाउँदैन। हस्पिटलमा औषधि पसल छ तर औषधि नै पाउँदैन, त्यो बाहिरको औषधि पसलमा पाउँछन्। यस्तो व्यथिति निर्माण गर्नले सरकार बनेको हो। दुई तिहाईको सरकार, त्यो पनि सुशासन दिने सरकार, पुरै सेवा दिने सरकारले यो व्यथिति मचाइराख्दा यसलाई कसरी भन्ने भन्ने प्रश्न आउँछ। शिक्षा हामी निःशुल्क भनेका छौँ, पुरै व्यथिति छ। विश्वविद्यालयको आम्दानी कति छ, ती सामुदायिक कलेजहरूको आम्दानी कति छ, ती सामुदायिक स्कुलहरूको आम्दानी कति छ, सबै लुटको आडा बनाउने, त्यसको आम्दानी र खर्च पारदर्शी नहुने, यसलाई के भन्ने? समान।